जय केटाहरू। ओ बिस्तारो यार, हल्का ब्रेक लगाएर। हो के हो, बुफर लिएर पुरै। कहाँसम्म जाने आज? कहाँसम्म जाने हामी?
फाइनली सरकार चाहिँ यहाँ आएर वेटिङमा हुनुहुँदो रहेछ। अब हामी जाने होइन?
अँ जाउँ।
जाउँ ल।
ए अब टिम भेला भयो लागि अब गन्तव्य बिनाको यात्रा भन्दा पनि हुन्छ हाम्रो। देख्न सक्नुहुन्छ गन्तव्य बिनाको हाम्रो यात्रा गइरहेको छ अहिले। अब हेरौँ कहाँसम्म गइन्छ, पुगेपछि मात्रै यो ठाउँ भनिन्छ है। तर यसो आज हाम्रो टिमहरूले छुटिरहेको छ केटाहरूको कता गोरुबथान भएर। र आज धेरै दिनपछिको भनौँ न एउटा हामीसँग भ्लग आएको छ। सक्नुहुन्छ पुरै बेग्लै भ्लगै छ है गाइस, तपाईँहरूले देख्नुहुन्छ। यतिखेर हामी भर्खर भन्ज्याङ गाउँमा चाहिँ आइपुगेका छौँ। यहाँबाट हाम्रो टोलीहरू चाहिँ लाग्यो भने पनि हुन्छ। ल हाम्रो ग्याङ यहाँबाट तिनवटा बाइकमा पाँचजना लाग्यो है गाइस, हेर्न सक्नुहुन्छ। अबको बाटो गाह्रो होला। पनि कुदाइदिने हो, गियर बिना पनि कुद्छ मेरो क्लोज नलिकन। हो बाटो धेरै घ्यार घ्यार आउनु थाल्यो। आज चाहिँ हामी स्ट्रिमिङमा है गाइस, हेर्न सक्नुहुन्छ। यहाँ सिन त कस्तो बवाल छ यहाँ हेर्नु होला गाइस, बवाल सिन छ है। तपाईँहरूले देख्न सक्नुहुन्छ सिन राम्रो एडभेन्चर बवाल छ गाइस। केटाहरूले अब बाइक राइड गर्नुहुन्छ, केटाहरूले भ्लगिङ गर्दाखेरि अलिकति नराम्रो देखिएला है, तर रमाइलो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानललाई पनि माया सब्सक्राइब गरिदिनु होला, धेरै धेरै आभारी छौँ। माया देखाइदिनु भयो भने। यो बाटो एकदम बवाल छ है, देख्न सक्नुहुन्छ सिन। तपाईँहरूलाई म कस्तो बवाल देखाइरहेको छु गाइस, हेर्नु होला। कहाँ गइरहेको छ भने चाहिँ तपाईँहरूलाई गन्तव्यमा हामी पुर्याउने छौँ है गाइस। हाम्रो गन्तव्य कहाँसम्म छ लास्टमा गएर देख्न सक्नुहुनेछ है गाइस। दुईवटा 220, एउटा के भन्छ फुल्ली यस्तो गऱ्यो भने त गइन्छ होला हौ बिस्तारै। अनकम्फर्टेबल हानेर हुन्छ त, ब्रेक बिना गाडी कुदाएर हुन्छ यार। देख्न सक्नुहुन्छ गाइस, यस्तो बवाल छ। रमाइलो छ, रमाइलो छ। त्यसले झन्डै लडाएन त है, के गरेको? त्यसले झन्डै लडाएन त। कम्पिटिसन बाइक कम्पिटिसन चलिरहेछ है। ओ के भयो के भयो, किन रोक्यो? ल गाइस, हेर्नु होला हाम्रो फेस कस्तो छ। हाम्रो यात्रा सफल यात्रा छ। नै। बुलेटको साह्रै त भलाकोले भिडियो गर्दैछु। सकिएला हल्लिन्छ यार, म त कटाउन सक्दिनँ होला हौ, त्यो डर लाग्यो। कटाउन सकिन्छ? म त डर लाग्छ यार। त्यही भएर यस्तो हल्लिन्छ अनि।
ल यहाँ बाढी आएकोले चाहिँ हामी यहाँ झोलुङ्गे पुलबाट राम्रो राम्रो यस्तो हल्लिँदो रहेछ। हुइ हुइ, अनि बाइक कसरी कटाउनु? एकछिन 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 बुढो बस्नु है। ल आउनु। लास्ट डेन्जर रहेछ त यार। हो यो हल्लिन्छ अनि कसरी जाने? मलाई डर लाग्यो, कस्तो हल्लिन्छ नि। हो पुरै हल्लिन्छ अनि। ओहो राम राम, यो हो निकालौँ निकालौँ न। अनि यो हो नि त पानी हाल्छ।
के भन्नु त्यहाँ अरूमा त के क्षति छैन।
त्यही उसले यार साला कसले यार त्यो 130 कतिमा आउँदो रहेछ त्यो एउटा बियर, मुस्ताङ बियर छ नि सानो, साला यहाँ यार बेच्छ यिनीहरूले 200 रुपियाँ।
यहाँको मान्छेहरूले यो बाटोलाई अलिकति गरेर बनाइदियो भन्छ
अनि
यहाँको मान्छेहरूले, उनीहरूकै त व्यापार चल्छ यार।
हो हुन चाहिँ यहाँ अलिकति अब यो खास भन्दा
त्यो चाहिँ यो सबै घरहरू मिलेर व्यवस्था गर्नु
त्यही त भनेको, जो पसलहरू छ नि
गर्ने हो यिनीहरूले अलिकति होइन बाटो साटो बनाउने हो भने त मान्छेहरू कति जमघेट हुँदो रहेछ है।
तिनीहरूले खसी नै सग्लै लिएर पो पकाएर काटेर पकाएर खान्छ,
त्यहाँ सब यार
पुरा आन्द्रा सान्द्रा हालेर दिइरहेको।
टोली त्यहाँ पनि कोही डाँडातिर भाले।
कोही भाले लिएर हिँडेका छन्, कोही भाले
हाम्रो अब मान्छे नै फिक्स भएन क्या होइन, नत्र हामी पनि ल्याउनु त हुन्थ्यो।
अन्त लास पो लाग्यो मलाई।
हो त्यस्ता नजाउँ बा। ढुङ्गा त यो यार बेच्ने हुँदा कति करोडको हुन्छ है, अरबौँ हुन्छ यो ढुङ्गा त। राम कत्रो कत्रो छ हौ,
ए यता पनि धमिलो छ त्यसो अब माथिबाट आएको हो।
धमिलो त के पानी नै आज धमिलो होला क्या।
उताको त खासै धमिलो हुँदैन, यो सानो खोला त
यो त अर्कै ठाउँबाट आएको होइन पानी, त्यो उता खोलाको अर्कै ठाउँ।
खोला नै अर्कै हो।
त्यहाँ कत्रो कत्रो ढुङ्गा छ हौ। ल सकिन्छ अब कसैले। त्यता हाम्रो टोलीहरू पनि आउँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। ल गाइज हामी जाँदैछौँ। वाह झर्ना डेन्जर, नयाँ ठाउँको झर्ना, एडभेन्चर छ है। सिप्लेर मोबाइल चाहिँ झर्ला भन्ने डर पनि हुन्छ। त्यता कताबाट जाने हो? त्यहाँबाट सकिँदैन होला यार चढ्नलाई, चिप्लिन्छ नि। आमा खतरा हो त मान्छे। त्यताबाट हामी चाहिँ सक्दैनौँ, नसक्नेमा बल गर्नु हुँदैन। हामी यताबाट चढौँ, चढौँ। मान्छे हिँडेर बाटो बनाएछ, मुस्किल छ हौ, चिप्लिँदैन। बवाल छ यार, यस्तो ठाउँमा आउनुपर्छ क्या। यस्तो सफा पानीमा उता जाने हो हामी। त्यहाँबाट हाम फाल्न सकिन्छ।
म त डर पो लाग्यो। ल गाइस, यहाँ हेर्नु होला झरनामा कस्तो क्वान्द्रो क्वान्द्रो हिँड्ने छ है गाइस झरनाको लागि। बाटो नभएर कस्तो अचम्मको ढुङ्गा कत्रो छ यहाँ हेर्न सक्नुहुन्छ। हेर्नु यत्रो ढुङ्गै ढुङ्गा, आजसम्म देखेको थिएँ यत्रो यत्रो ढुङ्गा गाइस। अब त्यो ढुङ्गा चाहिँ नझरोस् है। सर्प पनि हुन्छ। कताबाट आउने हो? डेन्जर खेलाडी। हामी झर्ना आइसकेको छु गाइस, हेर्न सक्नुहुन्छ यहाँ। ल हेर्नु होला, हामी धेरै मेहनतका साथ आइसकेको छौँ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब झर्ना बनाउन वाउ बवाल छ है। यो पारिबाट यस्तो बाइक राखेर यस्तोबाट हिँड्दै हिँड्दै हामी यहाँ आइसकेको छौँ गाइस, हेर्नु होला झर्नामा। नुहाउनु होला, कति माथिबाट झर्ना झरेको छ हेर्नु है। म तपाईँहरूलाई जुम गरेर देखाइदिन्छु। ल हेर्न सक्नुहुन्छ झर्ना। ओ बवाल छ। किन गनाएको हो? त्यही मरेको ल आउने क्रम भइरहेको छ। लास्ट डेन्जर गनाइरहेको छ यो झर्ना, लास्ट गनाएर के गनाएको भोमिट आउला जस्तो भइरहेको। हेर्नु होला, हेर्नु भएको छ। ल गाइस, गइरहेको छ यता दुधौली भ्लगले भिडियो बनाइरहेको छु म। ओहो, दुधौली भ्लगको पनि ऊ आइरहेछ, हेर्न सक्नुहुन्छ। अब म पनि लुगा फेर्छु, लुगा लाउँछु, त्यो उ गरेर नुहाउन जाने हो। ल गाइस, ल हामी चाहिँ यस्तो क्वान्द्रेभित्र बसेका छौँ। अब त्यहाँबाट भिडियो बस्यो, ल हाफ मात्रै आयो। यहाँ चाहिँ ल भयो ल। यहाँ कसैले हल्लाउनु भएन है।
मेरो हात आएछ। झर्ना इन्द्रेणी पनि लागिरहेछ यहाँ। इन्द्रेणीको सातै रङ्ग ल। क्यामेराले पुरै देखाउँदो रहेछ यार। इन्द्रेणी लागिरहेछ यहाँनिर गाइस। मान्छे भन्छ इन्द्रेणीले तान्छ भन्छ, होइन रहेछ यार। गाइस हेर्नु होला ल। झर्नाको चिसो पानी। सट्ट यो लोकेसनबाट घाम पनि कस्तो दामी आएको, तर घाम पनि आइरहेछ। यो पानीले अलिक भिडियो क्वालिटी चाहिँ अलिक नराम्रो आएको होला, केही फरक पर्दैन। इन्द्रेणी तर लागिरहेछ। ओहो ओहो, तल गएर मोबाइल पक्रिनु है।
4860 4860
4860। मोबाइल पनि है क्याच गरेर उता पास गरौँ।
होइन।
ल यो क्यामेरामा पानीले अलि भएछ है, केही फरक पर्दैन क्यामेराले त। हेर्न सक्नुहुन्छ गाइस, हामी यो ठाउँमा छौँ। नुहाइ बबाल भइरहेछ यहाँ। यता क्यामराम्यान क्यामेराले खिचिरहेछ, यता हाम्रो शान्ति सर पुरै गन्जी लाएर नुहाउनुहुन्छ उहाँ। छोरी मान्छे जस्तो। के आयो मेरो उसमा हेरेर ल बिस्तारो बिस्तारो सिक्किन्छ है, सिक्किन्छ गाइस। थमेल गाइस, थमेल। बाटो झन्डै आइफोन जतिको त हान्छ, केही छैन, केही नुहाउनुहुन्छ। अब लाएर अब हाम्रो भ्लगलाई चाहिँ यहीँ राख्नु कि भन्ने कुरो हो होइन।